Likenepal.com, leading the Nepalese entertainment.
आँखा झिमझिम पारेर हेर्दा मायाले, टाढै बसी जिस्किँदा त मन थाम्नलाई गाह्रो हो, कस्तो होला पिरतीले बेर्दा मायाले, कस्तो होला पिरतीले बेर्दा मायाले। यो गीत धन्यवाद छ यहाँलाई।
आहा।
मैले अस्ति कम्पिटिसनमा पनि गाएको थिएँ यो गीत, लोकगीत हो, वीरे कार्की दाइले गाउनुभएको, असाध्यै असाध्यै राम्रो गीत, मलाई असाध्यै मनपर्छ, त्यो गीत गाउन चाहन्छु। फोन गरिनौ चिठी नि लेखिनौ, छाती पिटी रोएको देखिनौ, फुलाउँदिन पिरती दुई दिनको घाम छाया, मिलन हो कि बिछोड हो, पाउनु हो कि गुमाउनु हो, भन्देऊ के हो माया, हो भन्देऊ के हो माया। हे मिठो बोल्दा नमन झर्को झर्को, मिठो बोल्दा नमन झर्को, कति साह्रो बोलीमा नुन चर्को, चौबन्दीको फुर्का कस मायाले चौबन्दीको फुर्का, बैसा जान लागिसक्यो किन लिन्नौ सुर्ता, ओइ ओइ बैसा जान लागिसक्यो किन लिन्नौ सुर्ता। तर मलाई यस्तो लाग्थ्यो कि म राजेश भन्दा अझै राम्रो, त्यस्तो
1.5-2 महिनापछि फेरि अब राज्य सम्हालभन्दा पनि कम छैन सोच्ने त अर्कोतिर जम्प गरेको हो कि।
होइन, नै त्यस्तो भएन।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, स्वागत छ यहाँलाई लाइक नेपालमा। सधैँ जसो तपाईँहरूमा आज पनि अनिता उपस्थित भइसकेको छु नयाँ नयाँ अतिथिका साथ। आज पनि नेपाली गीत सङ्गीतमा विगत 15 वर्षदेखि निकै नै सङ्घर्षरत र अहिले पछिल्लो समयमा लोकदोहोरी प्रतिष्ठान त्यसै गरी मेगा ब्याङ्कको आयोजनामा संयुक्त आयोजनामा एकल लोकगीतबाट छनौटबाट प्रथम हुन सफल हुनुभएका अतिथिलाई तपाईँहरूमाझ उपस्थित गराएको छु। उहाँ हुनुहुन्छ लोकगायक रामकुमार नेपाली। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ रामकुमारजी लाइक नेपालमा।
धन्यवाद, नमस्ते। म लोकदोहोरी गायक, लोकगायक रामकुमार नेपाली।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
निकै खुसी हुनुहुन्छ?
मनमा अलिकति उत्साह बढेको छ, यसो यो सफलता प्राप्ति भइसकेपछि अलिकति मनमा उत्साह आएको छ।
कस्तो हुँदो रहेछ एकाएक त्यसरी सफलता पाइरहँदा? किन भन्दा यहाँभन्दा अघि पनि तपाईँ भइसक्नु भएको छ प्रतियोगितामा प्रथम होइन, जे भए पनि एउटा सफल भइसक्नु भएको छ।
हजुर,
अहिले जुन लोकदोहोरी प्रतिष्ठान त्यसै गरी मेघा ब्याङ्कको संयुक्त आयोजनामा भएको जुन लोकगीत एकल लोकगीत प्रतियोगितामा प्रथम हुन सफल हुनुभएको छ, कतिको खुसी हुनुहुन्छ?
ब्याङ्क, हजुर,
कस्तो हुँदो रहेछ त्यो खुसीको जित्दाखेरि भनौँ?
एकैचोटि खुसीहरू ओहिरिएका छन्। सबैतिरबाट चाहिँ मलाई शुभकामनाहरू आइरहेको छ, हरेक ठाउँबाट सम्मानहरू भइरहेको छ, सम्हाल्न गाह्रो भइरहेछ मलाई। एकदम एकदम ह्याप्पी, एकदम खुसी, मनदेखि नै आफूलाई एकदम ह्याप्पी ठानिरहेको छु मैले।
400 भन्दा अझै धेरै प्रतियोगीबाट तपाईँ पहिलो हुन सफल हुनुभएको छ होइन?
हजुर हजुर।
सोच्नु भएको थियो म प्रथम हुन पक्कै पनि सक्छु कि भनेर?
मैले कल्पना गरेको थिइनँ, तर केही न केही चाहिँ स्थान आउँछ होला जहाँसम्म लाग्छ, केही न केही स्थान चाहिँ आउला नै, तर प्रथम होला भनेर चाहिँ कल्पना चाहिँ गरेको थिइनँ मैले।
हजुर। एकाएक एउटा तपाईँको क्षमताको पनि कदर भएको छ होइन?
हजुर
चान्चुने कुरा होइन नि है।
हजुर, अलिक गाह्रै कुरा हो, किनकि म जस्तो धेरैजनाहरू हुनुहुन्थ्यो, सुदूरपश्चिमदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण कलाकार साथीभाइहरू आउनुभएको थियो, गाह्रो थियो।
हजुर। अब तपाईँ अहिले हरेक मान्छेले आरके रामकुमार नेपाली भनेर खोजिरहनु भएको छ एउटा लोकगीतको प्रथम भएर यसरी अगाडि बढिरहँदाखेरि होइन?
हजुर,
तर तपाईँ त यो क्षेत्रमा लाग्नुभएको त धेरै पनि भइसक्यो, कति भयो?
भइसक्यो, लगभग 1.5 दशक जति हुन लाग्यो।
अब यो प्रतियोगिता जुन प्रथम भएकै कुरा गर्न चाहन्छु, कति पाउनुभयो पुरस्कारहरू, के के पाउनुभयो सुनाइदिनुहोस् न।
हजुर, सबैभन्दा ठुलो कुरो राष्ट्रिय लोकगीत प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद र मेगा बैङ्कलाई धेरै धेरै धन्यवाद।
हजुर।
मलाई पैसाभन्दा पनि त्यसको मलाई प्रमाणपत्र जरुरत थियो, उहाँले मलाई दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसका साथसाथै 1 लाख पैसा, 3-4वटा एल्बमहरू पनि छन्, ट्रफीहरू, प्रमाणपत्रहरू, छन्।
टन्नै पाउनुभयो है। अब त्यो ट्रफी सधैँ तपाईँसँग रहनेछ, प्रमाणपत्र पनि तपाईँसँगै रहनेछ।
टन्नै डङ्गुर पाएँ।
पैसा आज आउँछ भोलि जान्छ पक्कै पनि होइन।
जान्छ।
कति सक्नुभयो, के के गर्नुभयो त्यो पैसाले, या तपाईँ के गर्ने प्लानिङमा हुनुहुन्छ?
गीत गर्छु एउटा राम्रो, यानि कि लोकगीत गाएर फर्स्ट भइसकेपछि भोलि अरूले पनि त सुन्नु पऱ्यो नि, फलानाले कस्तो गीत गाउँछ, कस्तो खालको गीत गाउँछ भन्ने कुरो थाहा हुनु पऱ्यो नि त।
पक्कै पनि।
त्यही भएर एउटा राम्रो गीत गर्दैछु र मलाई बसन्त थापा दाई, एकनारायण दाईहरूले पनि मलाई गीत गरिदिँदै हुनुहुन्छ, उहाँहरूको पनि गाउँदैछु, मेरो तर्फबाट पनि एउटा गीत आउँछ।
सफलता सँगसँगै जिम्मेवारी पनि पक्कै पनि थपियो।
जिम्मेवारी पनि थपिएको छ।
दर्शक श्रोताहरू त्यसै गरी तपाईँका फ्यान फलोवर्सहरू पनि बढ्नुभयो होला, शुभचिन्तकहरू पनि है।
हजुर, एकदम बढेको छ, म्याक्सिममै बढेको छ। मैले जुन सोचेको थिएँ त्योभन्दा धेरै नै धेरै नै साथीभाइहरू मलाई धेरैले एड गर्नुभएको छ, धेरै नयाँ नयाँ साथीहरू साथी हुनुभएको छ, राम्रो छ, अझ राम्रो गर्नुहोस्, यस्तो खालको गीतहरू गाउनुहोस्, उस्तो खालको गीतहरू गाउनुहोस् भनेर मलाई सजेसन आइरहेको छ।
यो सफलतालाई एकदमै सम्हालेर राख्नुहोला, फेरि पनि शुभकामना दिन चाहन्छौँ होइन।
Thank you, धन्यवाद यहाँलाई।
डेढ दशक निरन्तर नेपाली गीत सङ्गीतमा लागिरहनु भएको छ, कति जति भए अहिलेसम्मका गीतहरू चाहिँ?
यति नै भनेर मैले गन्ती चाहिँ गर्न सक्दिनँ। मैले एल्बमहरू पहिला पहिला अहिले पनि गरिरहन्छु, पहिला पहिला पनि थुप्रै गीतहरू गरेको थिएँ, लगभग 17-18वटा मेरो आफ्नै पर्सनल एल्बमहरू छन्। म शब्द सङ्गीत पनि गर्छु, भाइहरूले लिनुहुन्छ, दाइहरूले लिनुहुन्छ अनि गर्छु।
हजुर।
मैले आफूले गाएको गीतहरू, आधुनिक गीतहरू पनि अलिअलि गाउने गर्छु, पूर्वेली गीत पनि गाउँछु। ती गीतहरू लगायतका लगभग 150-200 गीतहरू गाएँ होला।
अब आफूमा क्यापेबल भएपछि, क्षमता भएपछि जस्तो गीतहरूमा पनि पोख्त भइन्छ होइन।
हजुर,
लास्ट टाइम तपाईँले जुन यो प्रतियोगितामा गाउनुभएको एकल गीत कुन थियो?
दुईवटा गीत गाएको थिएँ मैले, आदरणीय दाजु गणेश परियार दाईले गाउनुभएको झन् सम्झे रुन्छ मन, अनि अहिले हाल युएस र युकेमा आदरणीय अभय ढुङ्गेल दाई, राजु दाई, उहाँहरू अहिले विदेश हुनुहुन्छ, बाहिर हुनुहुन्छ, उहाँहरूको गीत सुपारी जाएको माला भन्ने फाइनलमा एउटा फास्ट र अर्को स्लो गाउनुपर्ने थियो, मैले दुईवटा गीत गाएको थिएँ।
हजुर। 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 आज हामी लाइकनेपाल.कमको रमाइलो कुराकानीमा छौँ। एकदमै स्पेसल गेस्ट आज हामीसँग हुनुहुन्छ। सोही गीत हाम्रो दर्शकहरूलाई पनि गुनगुनाएर सुनाइदिनुहोस् न।
एकदम एकदम एकदम। यो गीत चाहिँ आदरणीय दाई गणेश परियार दाईले गाउनुभएको हो लोकगीत, सुनाउन चाहन्छु।
हजुर।
सिमखेतलाई सिमको पानी, टारी खेतलाई कुलो, सिमखेतलाई सिमको पानी, टारी खेतलाई कुलो, संसारमा केही रहेनछ माया भन्दा ठुलो, माया भन्दा ठुलो, झन् सम्झ्यो रुन्छ मन, झन् सम्झ्यो रुन्छ मन, तल हेऱ्यो लीलावन, माथि हेऱ्यो ठाडो भिर, पापिनीले पार्नु पार्यो पिर।
पापिनीले पार्नु पर्यो पिर।
हजुर
जस्तो यो जजमेन्टको कुराहरूमा के होइन, तपाईँको स्वर मैले थाहा पाइसकेँ होइन, सबै दर्शकहरूले पनि थाहा पाइसक्नुभयो।
अच्छा,
विशेष के हेरिँदो रहेछ त्यो जजमेन्टमा जुन हुन्छ नि?
पहिला गायकी उसको गाउने भोकलको क्वालिटी कस्तो छ, बोल्ड छ कि अलिकति हाई रेन्ज लो रेन्जमा उसको आवाज पुग्छ कि पुग्दैन त्यो हेरिँदो रहेछ। र अर्को उसले सुरमा गाउन सक्छ कि सक्दैन, तालमा गाउन सक्छ कि सक्दैन, यी दुई कुराहरूलाई विशेष हेरिएको थियो।
हजुर।
त्यसका अलावा अरू ड्रेसअपहरू, गीत अनुसारको ड्रेसअपहरू, अनुशासनहरू थिए।
सबै कुराहरूमा चाहिँ पर्फेक्ट भएपछि सफलता।
पर्फेक्ट पाइसक्यो। हजुर
अब तपाईँको अलि तपाईँ रामेछापमा जन्मिनुभयो, हुर्किनुभयो, त्यहीँकै एउटा हुर्किसक्नु भएको होइन, डेढ दशक नै तपाईँ यो क्षेत्रमा लागिसक्नुभयो होइन।
हजुर,
सुरुवातीमा कसरी गीत सङ्गीतमा लाग्ने तपाईँलाई प्रेरणा मिल्यो, कसरी प्रवेश गर्नुभयो?
म स्कुलदेखि नै गीत गाउँथेँ, बालापनदेखि नै गीत गाउँथेँ। मैले सम्झिनै पर्छ, मलाई स्टार्टिङदेखि नै सपोर्ट गर्दै गर्नुहुने आदरणीय नरसिंह धामी गुरु, कमला म्याम, चन्द्र सर लगायतका, टङ्क सर लगायतका सम्पूर्ण सर, पेशल सर, आचार्य सर हुनुहुन्थ्यो। उहाँहरूले मलाई पहिल्यैदेखि नै तिमी राम्रो गाउँछौ, गीत राम्रो गाउँछौ, अझै राम्रो गर्दै गर भनेर मलाई रामेछापमा हुने सम्पूर्ण कार्यक्रममा लिएर जानुहुन्थ्यो। उहाँहरूकै सर सपोर्टले म काठमाडौँ आएको पनि हुँ।
2066मा पनि तपाईँ प्रथम हुनुभएको थियो है?
हजुर, 2066मा पनि म रामेछाप लोकतारा भएको थिएँ।
यो सफलता प्राप्त गर्दा गर्दै गर्दा गर्दै आज यहाँसम्म पुगिसक्नु भएको छ।
हजुर हजुर,
कति जति गीतहरू अहिलेसम्म हालसम्म अघि पनि भनिसक्नु भएको छ, कति जति पुगे यहाँका?
लगभग 150-200 गीतहरू गाएँ मैले। अहिले भर्खरै मात्र म्युजिक नेपालबाट पनि आँखा झिमझिम पारेर हेर्दा मायाले भन्ने गीत दोलखाको बहिनी कल्पना खत्री र गोर्खाको भाइ लक्ष्मण श्रेष्ठ भाइले गाउनुभएको गीत हो। त्यसमा मैले मोडल पनि गरेको छु, त्यो गीतको एरेन्ज पनि म आफैले गरेको हुँ। त्यसमा सङ्गीत पनि म आफैले गरेको छु। शब्द चाहिँ लक्ष्मण श्रेष्ठ भाइ र मैले गरेको हुँ। र गायक गायिकामा चाहिँ कल्पना खत्री बहिनी, लक्ष्मण श्रेष्ठ बहिनी र मोडल चाहिँ करिश्मा ढकाल र म छु।
भनेपछि म आफै कन्फ्युज भएँ कि अब तपाईँलाई कुन कुराले सम्बोधन गरौँ भनेर कि। अब मोडल पनि हुनुहुन्छ, एरेन्जरको पनि आफैले पनि भनिसक्नुभयो, शब्द सिर्जना गायकीको हिसाबमा सबै रूपमा चाहिँ तपाईँ क्यापेबल नै हुनुहुन्छ है।
लोक गायक। हजुर,
अरूलाई चाहिँ उनै नदिने, ठाउँ नै नदिने।
म विशुद्ध लोक कलाकार हुँ। म एउटा लोकगीत लोकगायकै हुँ र त्यसको अलावा अलिकति केही गर्न सकिँदो रहेछ कि नै त, अब यो एक्टिङको विषयमा पनि नाच्न सकिँदो रहेछ कि रहेन रहेछ, एक्टिङ गर्न सकिँदो रहेछ कि नै, एरेन्जको पाटोमा त्यो फरक पाटोमा एरेन्ज गर्न आउँदो रहेछ कि रहेन, कस्तो हुँदो रहेछ भन्दा मैले त्यो चेक मात्र गरेको हुँ।
हजुर, चेक मात्रै गरेको, जे होस् सफल नै हुनुभयो, जे होस् दर्शकले रुचाइदिनु भयो होइन।
सफलै पाएँ। हजुर
अब अघि नै कुरा गर्नुभयो तपाईँको शब्द सिर्जनामा भर्खरै बजारमा आएको सोही गीत पनि हाम्रो दर्शकहरूको लागि थोरै।
हजुर। आँखा झिमझिम पारेर हेर्दा मायाले, टाढै बसी जिस्किँदा त मन थाम्नलाई गाह्रो भो, कस्तो होला पिरतीले बेर्दा मायाले, कस्तो होला पिरतीले बेर्दा मायाले। यही गीत हो।
एउटा गीत त सुनि नै हाल्यौँ, पछिल्लो गीत पनि सुनाइदिनुहोस् न।
अच्छा, यसको शब्द सङ्गीत म आफैले गरेको हुँ। यसमा आवाज पनि मेरो आफ्नै छ अनि लेडिज आवाज वर्षा सिलवाल स्मृतिजीले गर्नुभएको छ।
हजुर।
हे मिठो बोल्दा नमन झर्को झर्को, मिठो बोल्दा नमन झर्को, कति साह्रो बोलीमा नुन चर्को, चौबन्दीको फुर्का कस मायाले चौबन्दीको फुर्का, बैसा जान लागिसक्यो किन लिन्नौ सुर्ता, ओइ ओइ बैसा जान लागिसक्यो किन लिन्नौ सुर्ता। यो गीत थियो।
साँच्चीकै बैसै जान लाग्यो क्या हो कि भर्खर आउँदैछ जस्तो छ यसो?
अब लगभग लगभग बैसा त जान जान पनि लाग्यो
यसो हेर्दाखेरि त भर्खर बैसा आउँदैछ जस्तो फिल भइरहेको छ है मलाई।
है, मलाई त्यस्तो देखिन्छ के, अलि मान्छे पनि त्यस्तै खालको छु म।
होइन, निकै ह्यान्डसम पनि हुनुहुन्छ। अझ यो खुसीले गर्दा अझै हुन्छ नि एउटा स्माइलिङ कि एउटा चार्मिङ हुन्छ नि, त्यसले गर्दाखेरि पनि अझै थप ह्यान्डसम हुनको लागि प्लस पोइन्ट पनि गरेको छ भनौँ होइन।
Thank you, धन्यवाद। हजुर हजुर,
धेरै फ्यान फलोवर्सहरू पाउनु भएको छ, जेन्ट्स लेडिजहरू फ्यानहरू हुन्छ नि धेरै।
एकदम।
अब तपाईँका गीत सङ्गीतलाई मन पराउने यस्तो ह्यान्डसम पनि हुनुहुन्छ होइन।
हजुर,
आरकेजी तपाईँ मनपर्छ भन्नेहरू चाहिँ कतिको बनाउनु भएको छ?
मलाई मन पराउने चाहिँ आ छैन होइन, तर मेरो गीत चाहिँ साह्रै मनपर्छ, म त तपाईँलाई घरमै ल्याएर पालेर राख्छु भन्ने खालको मान्छेहरू पनि भेट्टाएको छु।
गीतलाई मात्रै, घाँटीलाई मात्रै हेर त कसरी सम्भव होला अब यो?
घाँटीलाई, घाँटी चाहिँ असाध्यै मनपर्छ। उहाँहरूले कुन अर्थ भन्नुभयो, अब त घाँटी हेर्दा हेर्दै मान्छे पनि मन पार्ने हो कि फेरि
भन्न खोजेको नै टार्गेट नै तपाईँ नै हो नि, त्यो भनिसकेपछि सँगसँगै आउन सकिनु पर्यो होइन।
हुनसक्छ। हजुर
अब त्यसरी तपाईँलाई मन पराउने त धेरै हुनुहुन्छ, लाइफमा प्रपोज गर्नु भएको छ?
हजुर। प्रपोज छ।
कतिको एक्सेप्ट भयो, सम्झिन चाहनुहुन्छ त्यो दिन?
छ। त्यो दिन, त्यतिखेरको दिन त, त्यतिखेर म यस्तो यस्तो गेटअप त थिएन, नर्मली गेटअप थियो होइन, सिम्पल थिएँ।
सिम्पल हुनुहुन्थ्यो,
तर मलाई यस्तो लाग्थ्यो कि म राजेश भन्दा अझै राम्रो छु त्यस्तो लाग्थ्यो मलाई।
कम छैन।
पातलै लुरे थिएँ होइन, कालै थिएँ, हुन त अहिले पनि खासै गोरो त होइन, मेकअपले गर्दा गरेर आएको छु।
आज अलिक मेकअप गर्नुभएको छ त्यही भएर होला।
अनि यस्तो लाग्थ्यो कि म त्यतिखेर ह्यान्डसम छु। प्रपोज मैले आफैले गरेको हुँ, उनले पनि मनमा त राखेकी रहेछन्।
हजुर
अब उनी अहिले त अब बिहे गरेर लालाबाला भएर आफ्नो बन्दोबस्त गरेर बसिसकिन् होइन।
हजुर हजुर।
तर उनलाई मैले प्रपोज गरेँ, उनलाई पनि लागेको रहेछ कि उसले मलाई प्रपोज गरिदियो हुन्थ्यो जस्तो भन्ने लागेको रहेछ। मलाई पनि अब म चाहिँ केटा मान्छे किन भन्नु नि, उसैले भन्नुहोस् न भन्ने परेको थियो मलाई चाहिँ।
पर्यो।
लास्टमा केही नलाएर मैले प्रपोज गरेँ उनलाई, एक्सेप्ट भयो।
कति गयो रिलेसनसिप हुन्छ नि?
त्यस्तो खालको भएन। त्यो हुने बित्तिकै फेरि म अलिकति बाहिरिएँ। त्यतिखेर फोन भर्खर भर्खर चलेको थियो, मसँग त टिटिटी गर्ने फोन थियो, सानो मोबाइल थियो, अलिअलि हल्का फुल्का कुरा हुन्थ्यो। उहाँसँग त्यति लामो समयसम्म भएन, त्यो 1.5-2 महिना त्यस्तो।
1.5-2 महिनापछि फेरि अब राजेश हमालभन्दा पनि कम छैन सोच्नेले त अर्कोतिर जम्प गरेको हो कि?
होइन नै नै त्यस्तो भएन, म आफ्नै पारिवारिक कारणले गर्दाखेरि होइन, एकदम म फ्रेङ्कली मान्छे, मलाई त्यो नै छैन, त्यस्तो छैन।
झुट नभन्नुहोस् है, हुनसक्छ बिर्सनु भयो कि कतै?
म एकदम फ्रेङ्कली बोल्ने मान्छे। म विशेष कारणवश एक वर्षै जस्तो गाउँमा गएर बसेँ त्यतिखेर।
माया गर्ने मान्छे आउने जाने हुनुहुन्छ होइन जीवनमा होइन, आइराखेर सधैँभरि सस्टेन चाहिँ भइसक्नु भएको छ कि छैन?
छैन, एकदम बिल्कुल सिङ्गल छु।
अहिलेसम्म सिङ्गल नै हुनुहुन्छ?
त्यो ढाँटेर झुट बोलेर भोलि फेरि अर्को पाइन्छ कि भनेर सिङ्गल भनेको होइन कि मैले, होइन, तर म बिल्कुल एकदम एकदम सिङ्गल छु म।
सिङ्गल नै कहिलेसम्म हुने हो सिङ्गल?
हजुर। अब लामो समय छैन, किनकि घर बाबाआमा पनि बुढाबुढी भइसके होइन, आफ्नो पनि उमेर जान लाग्यो।
पक्कै पनि हो।
अब यही बेलामा नगरे कुन बेलामा गर्ने बिहे भन्ने पनि मना छ।
आहा। मना छ।
साथीभाइका छोरछोरीहरू यतायता भइसक्यो, अङ्कल नमस्ते भन्छन्, अनि त्यही भएर रहर त छ।
भनेपछि यो बाबा मम्मीको भन्दा पनि तपाईँकै चाहना जस्तो लाग्यो बढी चाहिँ।
पहिला बाबा मम्मीको चाहना थियो मैले नाइ भने, अहिले चाहिँ आफ्नै कारणले गर्दा पनि होइन, अब साथीभाइको सम्बन्धले गर्दा पनि आफूलाई पनि अलिकति अप्ठ्यारो हुन थालिसक्यो।
अह। चाँडै बिहे हुँदैछ भन्ने सुन्न पाऊँ र त्यसै गरी बिहेमा निमन्त्रणा पनि आओस्, हामी पनि जान पाऊँ।
धन्यवाद। एकदम एकदम आउँछ।
तपाईँलाई बिहेको पनि सफलताको शुभकामना होइन।
धन्यवाद धन्यवाद।
अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँको स्वर जति सुनौँ सुनौँ सुन्नु लाग्ने अन्तिममा छौँ, अर्को गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ, मैले फेरि पनि अघि पनि सम्झेँ, मेगा ब्याङ्क, त्यसै गरी राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपाल, मलाई सबै ठाउँबाट सपोर्ट सहयोग गर्नुहुने सम्पूर्ण मेरो आत्मीय मनहरूलाई धेरै धेरै धन्यवाद छ। अझै पनि मलाई यहाँहरूको मायाको खाँचो छ। भर्खर एउटा खुड्किलो चढेको छु, भोलिको दिनहरूमा गीतहरू मेरा पक्कै पनि आउनेछन्।
ओहो।
मेरा गीतहरूलाई यहाँले चाहिँ माया गरिदिनु होला, कस्तो छ रेस्पोन्स दिनु होला। र त्योभन्दा अझै पनि तपाईँलाई एकदम धन्यवाद, हजुरलाई धेरै धन्यवाद। फर्स्ट टाइम यहाँ आएको छु म।
तपाईँलाई पनि तपाईँको आगामी दिनहरू, साङ्गीतिक यात्राहरू अझै सफलताका शिखरमा चुम्दै गरून् होइन, अझै सफल भएको हेर्न पाऊँ होइन।
हजुर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने मिठो गीतको पालो भएको छ।
गीतले भन्न खोजेको वास्तवमा होइन होइन, तर यो गीत गाउन चाहन्छु म, असाध्यै मनपर्छ।
Okay,
घात गर्यौ मलाई नि हेर, मै त रहेछु आँखाको कसेर, आँसु धारा हुन्छ माया पिरती नलाओ साथी हो मेरै पारा हुन्छ। Thank you, धन्यवाद।
thank you so much.
लाइकनेपाल.कमलाई अनि हाम्रो अनिताजीलाई धेरै धेरै धन्यवाद। र यो लाइकनेपाल.कम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई रामकुमार नेपालीको तर्फबाट धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.
आज हामीसँग हुनुहुन्थ्यो लोक दोहोरी गायक रामकुमार नेपाली। उहाँसँगको रमाइलो कुराकानी त हेर्नै हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तपाईँहरूका निम्ति फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.